दर्शकवृन्द नमस्कार, प्राइम संवादमा स्वागत छ। म विभू श्रेष्ठ। अहिले नेकपा एमाले भित्र एउटै प्रश्न तड्कारो रूपमा उठिरहेको छ, पार्टी नेतृत्व पुनर्गठनको विषय हो अथवा यो चाहिँ पूर्ण रूपमा अध्यक्ष नै परिवर्तन गर्नुपर्छ भन्ने एउटा व्यक्तिगत लडाईँ चलिरहेको छ एमाले भित्र। यो विषय निकै गम्भीर रूपमा उठिरहेको छ। अध्यक्ष केपी शर्मा ओलीले आफ्नै निवासमा नेताहरूलाई डाकेर पार्टी फुटाउने ठूलो चलखेल भइरहेको छ भन्नु नै यसको एउटा संकेत हो। खास नेकपा एमाले भित्र के भइरहेको छ, एमाले अहिले संसदमा जुन संख्यामा देखिएको छ त्यो संख्याको पनि विषयमा हामी आज केन्द्रित रहेर कुराकानी गर्नेछौँ र सरकार सञ्चालन लगायतको विषयमा पनि केन्द्रित हुनेछौँ। र यो चर्चाको निम्ति आज मेरो पाहुना हुनुहुन्छ नेकपा एमालेको तर्फबाट प्रतिनिधि सभामा प्रमुख सचेतक समेत रहनुभएका युवा नेता ऐन महर। ऐनजी स्वागत छ।
धन्यवाद। नमस्ते विभुजी,
अब यो तपाईँहरूको पार्टीबाट कुराकानी सुरु गरौँ। यो पार्टी फुटाउने षड्यन्त्र भनेर हिजो भर्खरै मात्र तपाईँहरूको अध्यक्षले भन्नुभयो कि एमाले फुट्न लागेको।
प्रश्नको लागि धन्यवाद छ। पार्टी फुटाउने षड्यन्त्र भनेर अध्यक्षले भन्नुभएको छैन। त्यो त बाहिर मान्छेले अब कोठाभित्र भएका विभिन्न खालका कुराहरूलाई रफू लगाएर ल्याएको कुरा हो, डेन्डिङ पेन्डिङ गरेर।
भनेपछि पार्टी फुटाउने षड्यन्त्र भइरहेको छ भनेर हिजो बैठकमा उहाँले उच्चारणै गर्नु भएन?
अध्यक्षले कहाँको बैठकमा गर्नु? युवा सङ्घको बैठकमा?
होइन, उहाँको गुन्डुमा बोलाएर नेताहरूलाई।
छैन, त्यो छैन, त्यस्तो भन्नुभएको छैन। त्यसरी अध्यक्षको तर्फबाट त्यसरी भन्ने कुरा पनि भएन। तर स्वाभाविक रूपमा नेकपा एमालेका विरुद्धमा अहिले चौतर्फी आक्रमण भइराखेको छ। नेकपा एमालेलाई कमजोर बनाउने, नेकपा एमालेलाई सकेसम्म अझै पनि विभाजन गर्न सकिन्छ कि भनेर विभिन्न तत्त्वहरू लाग्ने प्रयास भइराखेका छन् भन्ने कुरा त त्यो त भित्री बैठकमा मात्र होइन, जहाँ पनि भन्न सकिने कुरा भन्ने कुरा र हुँदै आएको कुरा त हो नि, त्यो त स्वाभाविक कुरा हो। तर त्यसलाई मान्छेले अब पार्टीभित्रबाटै चाहिँ पार्टी फुटाउने प्रयास भइराखेको छ भनेर अर्थ लगाए होलान्। त्यस्तो भन्ने कुरा पनि भएन, भन्नु पनि भएको छैन भन्ने मलाई लाग्छ। हामीले सुनेका छैनौँ, कसैले सुनेका छैन भने त्यो रेकर्डसहित ल्याइदिनु होला, होइन, हामीलाई त्यो थाहा छैन। अर्को कुरा अब नेकपा एमाले
हिजोको बैठकमा उपाध्यक्ष विष्णु पौडेल, शङ्कर पोखरेल लगायतको नामै लिएर पार्टी फुटाउन उद्धत छन् यी नेताहरू भनेर उहाँले गुन्डुमा भन्नुभयो।
छैन, बागमती प्रदेशका केही नेताहरूलाई बोलाएर उहाँले भन्नुभयो भन्ने कुरा आएको छ। पछि हामीले त्यहाँबाट कतिपय साथीहरूसँग कुराकानी गऱ्यौँ, उहाँसँग कुराकानी गर्दा त्यो त्यही त त्यो आशयमा उहाँले भन्नुभयो होइन।
त्यही बैठकबाट बाहिर निस्केका नेताहरूले भनेका हुन्। अब
मैले अघि पनि भने नि, उहाँको आशय के थियो त भन्दा एमालेलाई कमजोर बनाउने फुटाउने षड्यन्त्रहरू भइराखेका छन्, यसबाट हामी एमालेहरू जोगिनुपर्छ।
हो, नामै लिएर यी दुई पात्रको नाम लिनुभयो भन्ने कुरा आइरहेको छ।
छैन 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 छैन, त्यो त भित्र अब आन्तरिक रूपमा कुराकानी गर्दाखेरि विभिन्न पात्रको, विभिन्न नेताको, विभिन्न कार्यकर्ताको बारेमा कसले के कसरी गरी लागिराखेको छ, कसरी चाहिँ भूमिका के छ कसको भन्ने विषयमा छलफल हुने कुरा त सामान्य भयो। तर नेकपा एमाले भित्रैबाट नेकपा एमालेका यी मान्छेहरू छन् भनेर उहाँले नाम तोकेर भन्नुभएको छैन। हामीले पनि पछि बुझेको कुरा हो। त्यो अतिरञ्जना थियो, त्यो कुरा अतिरञ्जित कुरा थियो। मान्छेहरूले बाहिर कसरी ल्यायो, कसैलाई चित्त बुझेन ल्यायो होलान्। तर अब के छ भने नेकपा एमाले यतिखेर एउटा सत्य कुरा के हो भने अब अहिले अलिकति आन्दोलन चाहिँ अलिक रक्षात्मक त बनेकै छ नि त, कमजोर त बनेकै छ नि त, होइन। त्यही भएर त विगतको प्रतिनिधि सभा चुनावमा हाम्रो चाहिँ सङ्ख्या कम भयो, होइन, हाम्रो चाहिँ सिट कम आयो, त कम ठाउँमा जम्मा 9 ठाउँमा मात्रै हामीले 9वटा निर्वाचन क्षेत्रमा मात्रै जित्ने परिस्थिति बन्यो। त्यसैले यो सत्यलाई त सबैले स्वीकार्नुपर्छ। त्यसैले अब हेर्नुहोस् न, विडम्बना के हो भने देशमा जब एमाले कमजोर हुन्छ त एमालेको सङ्ख्या कम हुन्छ, जब एमाले चाहिँ अब सशक्त र प्रमुख भूमिकामा जब हुँदैन अनि देशमा कति विभिन्न खालका घटनाहरू, होइन, विभिन्न खालका चाहिँ परिस्थितिहरू आइलाग्दो रहेछ। देशै चाहिँ रहने कि नरहने, संविधान रहने कि नरहने, लोकतन्त्र रहने कि नरहने, होइन। त्यसैले यो गम्भीर कुरा हो, यो सिरियस कुरा हो। त्यसैले त्यसका लागि पनि एमाले एमालेका लागि होइन, अथवा एमाले एमालेका नेताका लागि होइन, एमाले एमालेका कार्यकर्ताका लागि होइन, एमाले देशका लागि, जनताका लागि, लोकतन्त्रका लागि, संविधानको रक्षाका लागि, होइन, संविधान मानवाधिकारको, मानव जातिको रक्षाका लागि नेकपा एमाले।
यो सैद्धान्तिक कुरा भयो, तपाईँ सटिक उत्तर दिने प्रयास गर्नुहोस् न। अहिले अध्यक्ष परिवर्तनको विषयमा बेजोड रूपमा तपाईँहरू भित्रै आवाजहरू उठ्न थालेको छ, यो आवश्यक छ कि छैन? त्यसो भए
तपाईँहरूको बुझाइ त्यस्तो रहेको हो, एमाले सुन्नुहोस्
खुल्लम खुला भनिसक्नुभयो तपाईँकै पार्टीका वरिष्ठ नेताहरूले।
न, ठिक छ, उहाँले कसरी भन्नुभयो के भन्नुभयो त्यो उहाँ त्यसको जवाब उहाँसँगै लिनुपर्ने होला होइन। उहाँ यहाँहरूले मैले बुझेको, म पनि सुन्नुहोस् न, म पनि नेकपा एमालेको एउटा जिम्मेवार सदस्य हुँ, कार्यकर्ता त हो नि त म पनि होइन।
अहिले पार्टी नेतृत्वको आवश्यकता छ कि छैन?
त्यसकारण मेरो चाहिँ अब म पनि गएको निर्वाचनमा सहभागी भएको एउटा कार्यकर्ता हुँ र पत्नी हुँ नि त म। त्यसकारण मेरो पनि केही बुझाइ, केही चाहिँ मेरा पनि एमालेका सन्दर्भमा आफ्नो धारणा, दृष्टिकोण अथवा कसरी एमाले बेटर हुन्छ, हामी सबै कुरा त्यही त हो नि होइन, कुनै आग्रह पूर्वाग्रह नराखिकन एमालेको बेटरमेन्टका लागि मात्रै हामीले सोच्ने हो भने मेरो पनि त्यसैका लागि सोचाइ हो त भन्दा व्यक्तिको परिवर्तनले मात्रै, चाहे जोसुकै हुन्, व्यक्तिको परिवर्तनले मात्रै एमाले सुदृढीकरण हुँदैन र एमाले फेरि रिभाइभ गर्दैन। एमाले समग्र चाहिँ अहिलेका कार्यभारहरू बोक्न सक्दैन। एमालेलाई सबै हिसाबले रिफर्म गर्नुपर्छ होइन, सबै हिसाबले पुनर्गठन भनेको नीतिगत हिसाबले, नेतृत्वका हिसाबले, सङ्गठनात्मक हिसाबले होइन, हाम्रा कार्यशैलीका हिसाबले, व्यवहारका हिसाबले है, सबै कुरा चाहिँ परिवर्तनको जरुरी छ। र त्यसका लागि तपाईँको चाहिँ के गर्नु, त्यसका लागि के गर्नु त, के मान्छे कसले हुनु त भन्दा मान्छे त यिनै हुन सक्छन् नि त।
त्यसो भए तपाईँलाई अलिक अझै सहज बनाइदिउँ।
तर त्यहाँभित्रका मैले भने नि कार्यशैली म सिधै आउँदैछु, कार्यशैली, सोच, व्यवहार, नीति होइन, हाम्रो खालका विचारहरूमा आमूल परिवर्तन नल्याइकन त्यो सम्भव छैन। व्यक्ति तपाईँले चाहिँ अर्को ल्याउनु भयो होइन, तर यी कुरा परिवर्तन भएन भन्दा त्यही प्रवृत्ति, त्यही टेन्डेन्सीको चाहिँ डेभलप भयो नि त, त्यही पनि निरन्तरता भयो नि त।
त्यही भएर अलिक अझै सहज बनाइदिन्छु भनेको, त्यही भएर अलिक अझै सहज बनाइदिन्छु म त।
त्यसकारण त्यसको त कुनै अर्थ छैन। त्यसैले मैले सकाउँछु त्यसपछि। त्यस कारणले जसो दुईवटा प्रवृत्ति देखिरहेछन् अहिले हाम्रो पार्टीभित्र। एउटा एकजना व्यक्तिमाथि चाहिँ नि सम्पूर्ण दोष जिम्मा लगाएर सबै पानीमाथिको उभानो बन्न खोज्ने, आफ्नो आत्मालोचना नगर्ने, आत्मसमीक्षा नगर्ने होइन, आफूलाई चाहिँ एकदम ठिक देखाउने, एउटा व्यक्तिलाई, एउटा व्यक्तित्वलाई अथवा कोही एउटा मान्छेलाई चाहिँ दोष पार्ने, त्यो एउटा यो गम्भीर प्रवृत्ति। यसले पार्टीलाई फेरि सही ठाउँमा पुर्याउँदैन होइन। पार्टीभित्र यसले कलह ल्याउँछ, पार्टीभित्र यसले चाहिँ विभेद विद्रोहहरू ल्याउँछ होइन, झन् चाहिँ वैमनस्यता डेभलप गर्छ, त्यसले सही ठाउँमा पुर्याउँदैन। एउटा यो प्रवृत्ति छ। अर्को प्रवृत्ति नेकपा एमालेमा देखिएको के भने अब काम कुरो एकातिर कुम्लो बोकी ठिमीतिर भने जस्तो कुरा एउटा, व्यवहार अर्को क्या होइन। अनि सबै अरू अरू चाहिँ परिवर्तन होस् भन्ने चाहने, तर आफू चाहिँ राम्रो कुरा गर्दैछ, आफू चाहिँ आफ्नो चाहिँ केही पनि हुनु पर्दैन, आफू जे छु ठिक छु होइन।
हो, यसैको लागि म यसमा थप प्रश्न एउटा गरिहालेँ, त्यसपछि तपाईँ टुङ्ग्याउनु होला।
त्यसैले यी कुराहरू चाहिँ हाम्रो अहिले एमाले भित्रका रोग हुन् भन्ने लाग्छ। यहाँ चाहिँ हामीले हिट गर्नु पर्यो।
तपाईँका अध्यक्ष केपी शर्मा ओलीले तपाईँलाई एकान्तमा गोप्य रूपमा कानमा अहिले सोधिहाले भने, ए ऐन बाबु, मैले पार्टी बचाउन के गर्नु पर्ला, मलाई एउटा राम्रो सल्लाह देऊ न भनेर सोध्नुभयो भने तपाईँले के सल्लाह दिनुहुन्छ?
मैले यही भन्छु, मलाई दुई तिनवटा काम गरौँ भन्छु। पहिलो कुरा त हामी एकदम निर्मम समीक्षा गरौँ। जस्तो एमालेमा नेतृत्वमा मात्र समस्या होइन, तल ग्राउन्ड जस्तो तपाईँलाई मैले दुईवटा कुरा हेर्नु न, 164 जना केपी ओली बाहेक 164वटा निर्वाचन क्षेत्रका सबै जो उम्मेदवारले टिकट लिएर जानुभयो नि आफू जित्छु भनेर लिएर जानुभयो, नेतृत्वलाई कमिटमेन्ट गरेर, तपाईँले जिताइदिनुपर्छ, पार्टीले जिताइदिनुपर्छ भनेर होइन, म जित्छु भनेर जानुभएको थियो होइन।
म जित्छु कि कसैलाई त निगाहमा पनि टिकट बाँडिया छ नि।
त्यही भने त्यो सबैले म जित्छु भनेर लगाएको त हो नि, त्यस कारण उम्मेदवार पनि जिम्मेवार छन् है। अर्को कुरा चाहिँ पार्टीका तल्ला कमिटीहरूका कसैलाई पनि, जस्तो केन्द्रीय सदस्यहरूले कतिपय ठाउँमा भोट हालेको छैन नि, अस्ति बादल कमिटीले भन्नुभयो नि आधा जति पार्टी सदस्यहरूले, पार्टीका चाहिँ कार्यकर्ताहरूले, नेताहरूले, नेतै भएकालाई तल कार्यकर्ता ग्राउन्ड लेभलका मैदानमा रहेका कार्यकर्ताको कुरा छोडिदिउँ, केन्द्रीय नेतृत्वमा रहेका, प्रदेशको नेतृत्वमा रहेका, हिजो चाहिँ सांसद भइसकेका, मन्त्री भइसकेका, मेयर भइसकेका, एमालेको तर्फबाट जनप्रतिनिधि भइसकेका, विभिन्न बेलामा अवसर लिइसकेका, राजनीतिक नियुक्ति खाएका धेरै मान्छेहरूले भोट हालेको छैन। तिनलाई चाहिँ के पार्टी अध्यक्षले अथवा नेतृत्वले भोट नहाल भने हो र?
कसले नहालेको?
होइन नि त। त्यस कारण यहाँ त्यसैले हो, त्यसैले मैले भन्न खोजेको के भने तलदेखि माथिसम्म निर्मम समीक्षा गरौँ भन्थेँ म, वडा लेभलदेखि होइन, निर्मम, कसै पनि तेरो मेरो नभनौँ।
यो सोलो डोलोमा कुरा गर्न पाइन्छ भने आरोप लगाउनको लागि।
एक दोस्रो कुरा स्वयं होइन नेतृत्वले पनि, तपाईँले पनि देखि लिएर अथवा सबै पदाधिकारीले पनि आत्मसमीक्षा गर्दै कार्यशैली, सोच, व्यवहारहरू परिवर्तन गरौँ होइन। त्यो के हो भने अलिकति जनताका कुरा सुनौँ, कार्यकर्ताका कुरा सुनौँ होइन, जनता र कार्यकर्ताका बिचमा जाउँ, त्यहाँबाट आएका कुराहरूलाई चाहिँ आत्मसात गरौँ, ग्रहण गरौँ होइन। सबै अब हामीले भनेको कुरा हाम्रा कुरा मात्रै थोपर्ने भन्दा होइन, उनीहरूका कुरालाई चाहिँ बोकेर हिँड्यो भने त्यो राम्रो हुन्छ राजनीतिमा पार्टीका लागि। त्यसरी जाउँ भन्छु म है।
उनीहरूका कुरा त आइसक्यो त। चुनावको अभिमत भनेकै तल्लो तहबाट आएको आवाज हो, होइन?
त्यसरी लिनुपर्छ कि पर्दैन?
त्यो पनि हो।
अनि त्यो आवाज त आइसक्यो त, अब कुन तहमा पुग्ने?
त्यसो त्यसको जिम्मेदार सिङ्गो सेन्ट्रल कमिटी नै हुन्छ नि, त्यसको जिम्मेवारी त एकजना व्यक्ति हुँदैन नि त।
त्यो सेन्ट्रल कमिटी त्यो
अध्यक्ष तपाईँले अध्यक्षको भागमा अलिकति बढी पर्छ होइन, त्यसपछि पदाधिकारीको भागमा पर्छ, महासचिवकोमा पनि अलिक बढी पर्ला, त्यसपछि महासचिवकोमा पर्ला, उपाध्यक्षहरूकोमा पर्ला, उपमहासचिव सचिवहरूकोमा पर्ला होइन।
हो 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 हो।
त्यो हामी सेन्ट्रल कमिटी पनि त्यसका लागि जिम्मेवार छौँ।
यो अबै सफा, यो सबै सफा गर्न ल्याकत राख्छ कि राख्दैन? अब तपाईँहरूको यो युवा टोलीले राख्न पर्छ नि, राख्छ कि राख्दैन?
राख्नुपर्छ, राख्नुपर्छ,
पर्छ बेग्लै कुरा भयो।
राख्नुपर्छ, राख्छ। मैले भने राख्नुपर्छ, राख्छ। पार्टी, मैले पार्टी देशको लागि एमाले हो, लोकतन्त्र संविधानको लागि जनताको लागि एमाले हो भने एमालेलाई सुदृढीकरण गर्नै पर्छ, रिभाइभ गर्नै पर्छ।
अब नेतृत्व परिवर्तनको आवश्यकता छ कि छैन? त्यसो भए इमान्दार भएर जवाफ दिनुहोस्। यो भनिराख्दाखेरि
नेतृत्व मात्र परिवर्तन गरेर हुँदैन।
नेतृत्व परिवर्तनको आवश्यकता छ कि छैन त्यो बताइदिनुहोस् न, मात्रै नभन्नु न।
त्यही त मैले भने निरपेक्ष नेतृत्व परिवर्तन गरेर समस्या समाधान हुँदैन। निरपेक्ष त्यो बेठिक कुरा हो, त्यो चाहिँ त्यही त भने नि, निरपेक्ष नेतृत्व परिवर्तन गरेर त्यो समाधान हुँदैन होइन।
नेतृत्व भनेको केपी शर्मा ओली मात्रै होइन, महासचिव पनि हो, उपाध्यक्ष पनि हो। अहिले यही नेतृत्वले एमालेलाई अगाडि बढाउन सक्छ।
छलफल गरेर छलफल गरेर छलफल गरेर त्यो त त्यसमा तलको सबै मान्छे कन्भिन्स हुनु पऱ्यो नि।
त्यसो भए
त्यही त भने तलबाट पहिला कुरा ल्याउँ नि त, वडा कमिटी, पालिका कमिटी है, जिल्ला कमिटी, मूलत
को हो तल भनेको भने? ऐन सर, पार्टीको धोती फुस्किसकेको अवस्था छ, तलबाट तलबाट भन्नुहुन्छ, तलबाट आवाज आइसक्यो माथि समस्या छ भनेर माथि परिवर्तन गर्नको लागि अब तल के सोध्नु पर्यो भने
त्यसको त्यस्ता संस्थागत प्रक्रियाहरू हुन्छन्, त्यसको विधि हुन्छ, च्यानल हुन्छ, त्यो ढङ्गले आउनु पर्यो।
विशेष महाधिवेशनमा जाउँ भनेर भनिसक्यो त, आवाज त्यस्ता त उठिसक्यो त, नजाने
विशेष महाधिवेशन चाहिँ अब मलाई के लाग्छ भने अब आवश्यकताले बोध गर्यो, सबै पार्टी सङ्गठनले सेन्ट्रल कमिटीले भन्यो भने त जानु पनि पर्यो होइन, पर्यो।
आवश्यकतै छैन अहिले भने क्या।
नत्र त तपाईँको हामीले भर्खरै अस्ति 5-7 महिना 7-8 महिना मङ्सिरमा गरेको त हो नि महाधिवेशन, 5 वर्षका लागि म्यान्डेट लिएर आएको हो नि त त्यो महाधिवेशनले
तपाईँ त भर्खर 40 क्रस भएको एउटा युवा नेता हो, तपाईँको राजनीतिक करियर एकदमै दूरसम्म जाने खालको सम्भावना भएको नेतामा तपाईँ गनिनुहुन्छ। अब अहिले पनि तपाईँ यसरी चपाएर बोल्नुभयो भने हाल के होला ल भन्नु त?
होइन विभुजी। मेरो करियर महत्त्वपूर्ण कुरा होइन नि, मेरो राजनीतिक जीवन, मेरो करियर महत्त्वपूर्ण कुरा होइन हो।
एमालेलाई जोगाउन सक्ने
एमाले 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 महत्त्वपूर्ण कुरा हो, देश महत्त्वपूर्ण कुरा हो होइन।
म त्यही भन्दैछु त, एमालेलाई जोगाउनुको लागि त
त्यही त भन्दैछु, एमाले जोगाउनका लागि हामीले जस्तो सुकै चाहिँ आवश्यकता पर्दा जस्तो सुकै त्याग पनि गर्नुपर्छ, जुनसुकै परिस्थितिका लागि पनि तयार हुनुपर्छ। तर निरपेक्ष कोही एकजना नेतृत्व व्यक्ति अथवा कोहीलाई दोष लगाएर सबै पानीमाथिको ओभानो भन्ने र दोष पन्छाएर आफू चाहिँ एकदम चोखिने कुरा चाहिँ बेठिक छ। मैले प्रवृत्तिको कुरा गरेको। त्यसकारण एमालेभित्र एमालेलाई रिभाइभ गर्ने हो भने, एमालेलाई राम्रो बनाउने हो भने नीति, नेतृत्व, कार्यशैली, व्यवहार, विचार, सङ्गठन सबै ठाउँमा हामीले रिफर्म गर्नुपर्नेछ होइन।
त्यही त।
त्यो भनेको अध्यक्ष मात्र होइन, सिङ्गो नेतृत्वले
अध्यक्ष चाहिँ फेर्नुपर्ने आवश्यकता छ कि छैन त्यहाँबाट सुरु गरौँ त। लु ठ्याक्कै उत्तर दिनुहोस्।
अध्यक्ष मात्रै त फेर्नु पर्दैन, अध्यक्ष मात्रै फेरेर समस्याको समाधान हुँदैन।
अध्यक्ष, उपाध्यक्ष, महासचिव सबै सेटै फेरिदिने कुरो
त्यो उहाँहरूले आवश्यकता महसुस गर्नु पर्यो भने क्या, नेतृत्वले, सिङ्गो नेतृत्वले, पदाधिकारीले, सचिवालयले, सेन्ट्रल कमिटीले
उहाँहरूले भने कसले? ए तलबाट चिच्याएको आवाजहरूले के अर्थ राख्दैन?
किन राख्दैन? त्यही राखेर त मैले भने उहाँहरूले त्यो महसुस गर्नु पर्यो, सुन्नु पर्यो
उहाँहरूले कहाँ महसुस गर्नुहुन्छ? आफैले आफैलाई हटाउन खोज्नुहुन्छ त?
होइन।
कसैले खोज्छ त्यो?
परिस्थिति आयो भने त सबैले हामी चाहिँ अभिभावक भूमिका खेल्छौँ नि त भन्न सक्नु पर्यो नि, भन्न सक्नु पर्यो। अब पार्टी सकेर चाहिँ तपाईँको अनि तल रक्षणमा जाने अनि तल दुईजना कार्यकर्ता नबने म नेता भइरहन्छु भन्ने कुराको त के अर्थ हुन्छ र?
तपाईँहरूले चाहिँ भन्न सक्नुहुन्न। भनेपछि अहिले एमाले जसरी चलिरहेको छ त्यो ठिक छ। यसको उत्तर दिनुहोस्, त्यसपछि अन्य विषयमा जाउँला।
त्यो पनि भने होइन
के भन्नुभएको त त्यसो?
मैले अहिले भने त नि एमालेभित्र व्यापक रिफर्म गर्नुपर्छ। त्यो रिफर्म भनेको त्यो किन बुझ्नु भएन, मैले नेपालीमै बोलिरहेको छु त।
कसरी गर्ने त्यो बताइदिनुहोस् त।
नीतिमा रिफर्म गर्नु पर्यो, नीतिमा, कार्यशैलीमा, व्यवहारमा, हाम्रो सोच र विचारमा होइन, पार्टी
होइन, सिधा बताउनुहोस् न। एमालेको नीति नै फेर्नुपर्ने आवश्यकता भइसक्यो।
सञ्चालनमा, कार्यकर्ता परिचालनमा। नीति भनेको समग्र जबज होइन, जबजलाई चाहिँ तपाईँको व्यवहारिक बनाउँदै त लैजानु पर्यो नि त होइन।
हो त, त्यो व्यवहारिक हो प्रश्न यहीँनिर
हामीले लिएका कतिपय कार्यदिशाहरू छन्, कतिपय तत्कालीन कार्यनीतिहरू छन्, दीर्घकालीन कार्यनीति रणनीतिका चाहिँ होइन हाम्रा कार्यदिशाहरू छन्, ती कुराहरूलाई त हामीले त ती त सोच्नु पर्यो नि त नि।
हो। ती नीतिहरू, ती रणनीतिहरू कसका कारणले गर्दाखेरि ओझेलमा परेको? कसको कारणले ओझेलमा परेको? तपाईँको पुस्ताको कारणले गर्दाखेरि कि?
तपाईँले होइन, तपाईँले खोजेको कुरा तपाईँले भनिदियोस् भन्ने जे लाग्छ त्यो म किन सक्दैन भन्दा म यो पार्टीको कार्यकर्ता हुँ होइन, र यो पार्टीको म हित चाहन्छु है। म मेरो पब्लिक कन्जप्सनका लागि, मेरो भ्युज बढाउनका लागि र मान्छेले वा वा तल ताली पिट्लान् भनेर मैले बोल्नु हुँदैन।
ए
मैले एमालेको बृहत्तर हितका लागि बोल्नुपर्छ, देशका लागि बोल्नुपर्छ। त्यसैले मैले जे हो त्यो भन्दैछु क्या।
नेतृत्वबारे बोल्ने अहिले पनि आँट साहस गर्न सक्ने तपाईँ पुस्ताको त अहिले पनि आँट रहेन रहेछ त्यसो भए।
फेरि त्यसरी व्याख्या गर्नु हुँदैन। किन बोल्दैनौँ हामी? एउटा कुरा त बोल्ने भनेको तपाईँको प्लेटफर्म हुँदैन होइन, हाम्रो आन्तरिक प्लेटफर्महरू छन्, हामी आन्तरिक बैठकमा बोलाउँला नि त।
ए
त्यो हाम्रो पार्टीभित्रको अनुशासनमा पर्दैन, अनुशासनभित्र पर्दैन। पार्टीका होइन के गर्ने कसरी जाने भन्ने कुरा त निर्मम ढङ्गले हामी पुरै मन खोलेर पुरै चाहिँ अब आन्तरिक कुरा त हामी पार्टीको फोरममा बोलिहाल्छौँ नि, पार्टीको बैठकमा बोल्छौँ। नभए नेताहरूसँग जस्तो हिजो मात्रै मैले महासचिवसँग लामो संवाद गरेँ, त्यहाँ कुरा गरेँ होला, अब त्यहाँ भएका कुरा सबै मैले तपाईँसँग त भन्न मिल्दैन नि त, आन्तरिक घरभित्रका कुरा, पार्टीभित्रका कुरा। हिजो मैले अध्यक्षसँग पनि अस्ति मैले राति सुन्नुहोस् न
पार्टी कसरी अगाडि बढ्न खोजिरहेको छ भनेर आम नेपाली जनतालाई तपाईँलाई भन्न अप्ठ्यारो हुन्छ कि हुँदैन भने?
भन्ने यही भने नि त मैले, पार्टीलाई होइन समय सापेक्षिक ढङ्गले होइन अहिलेका वर्तमान ज्वलन्त मुद्दाहरूलाई पनि सम्बोधन गर्दै नीतिमा, कार्यशैलीमा, व्यवहारमा, सोचमा, पार्टी सञ्चालनमा, कार्यकर्ता प्रचार परिचालनको नीतिमा होइन व्यापक हामीले परिवर्तन गर्नुपर्नेछ। यति भनेपछि बुझ्दैन, त्यो नेपालीमै भनेको छु नि मैले।
ल ठिक छ, अब विषय सरकारमा जाउँ है। अहिलेको सरकारमा हिजो राति म फेसबुक हेर्दै थिएँ, तपाईँले एउटा स्टेटस लेख्नुभयो जहाँनिर प्रधानमन्त्री बालेन्द्र शाहले आफूसहित तीनजना आफ्ना नजिकका मित्रहरू जो अहिले मन्त्री समेत हुनुहुन्छ, गृहमन्त्री, त्यसपछि पूर्वाधार विकास मन्त्री हो क्या अहिले मन्त्रालयको नाम, सुनिल लम्साल, सुदन गुरुङ र आफ्नो फोटो राखेर देश बनाउने
भौतिक पूर्वाधार भन्नुभएको छ के अरे होइन, भौतिक पूर्वाधार मन्त्रालय यस्तै के राखेको छ के अरे,
के हो, देश बनाउने तीनटा पात्र भनेर उहाँले फोटो राख्नुभयो। के छ तपाईँको टिप्पणी यसमा?
उहाँले PM, HM, IM अनि देश बनाउने टोली भनेर तिनजनाको फोटो राख्नु, बिचमा आफू, दाहिनेतिर भौतिक
टोली पूर्वाधार विकास मन्त्री,
पूर्वाधार मन्त्री र देब्रेतिर गृहमन्त्रीलाई राखेर राख्नुभयो।
गृहमन्त्री।
यो त प्रधानमन्त्री पदको होइन, प्रधानमन्त्री पदको यतिसम्मको चाहिँ खिल्ली उडाउने काम होइन, मर्यादा घटाउने काम र प्रधानमन्त्री पदलाई यति चाहिँ खिसीटुरी, आफैले खिसीटुरी गर्ने काम सायदै भएको छैन होला अहिलेसम्म कहीँबाट कहिले पनि होइन।
एउटा प्रधानमन्त्रीले आफ्नो व्यक्तिगत फोटो राख्न पाउनु।
कस्तो भयो भने त्यो प्रधानमन्त्री पद चाहिँ जस्तो मैले अस्ति तपाईँसँग कुरा गर्दा पनि गरेको थिएँ जस्तो लाग्छ होइन, कुनै कुरा चाहिँ एकदम स्ट्रगल गरेर धेरै ठुलो चाहिँ मूल्य मान्यता होइन मूल्य चुकाएर प्राप्त गरेपछि त्यसको महत्त्व, त्यसको गरिमा थाहा हुन्छ। कुनै कुरा सस्तोमा प्राप्त भएपछि त्यसको गरिमा र महत्त्व नै थाहा हुँदैन क्या होइन। अब एकदम सजिलै सस्तो गरी कुनै दुःख नगरिकन एउटा चाहिँ अल्गोरिदमको आधारमा प्राप्त गरेको पद जनमत होइन मान्छेलाई चाहिँ भ्रममा पारेर मान्छेलाई चाहिँ एक खालको के भन्छ अब चाहिँ त्यो एउटा परिस्थिति बन्यो होइन। कतिपय अब पुराना पार्टीहरूको नेताहरूको कमजोरीका कारणले पनि होला, मान्छेहरूको बढी अपेक्षाका कारणले पनि होला, विभिन्न अब टेक्नोलोजीको डेभलपमेन्ट र त्यसको दुरुपयोगका कारणले पनि होला, एउटा परिस्थिति बन्यो र उहाँहरूले जनमत ल्याउनु भयो। त्यसलाई उहाँहरूले अहिले मजाक भद्दा मजाक गरिरहनु भएको छ, अपमान गरिरहनु भएको छ, त्यसलाई चाहिँ अहिले ख्यालठट्टा गरिरहनु भएको छ होइन।
यो तीनटा पात्र नि देश बनाउने पात्र हुन् कि होइन?
र तपाईँको एक त्यसरी उहाँका त्यो सामाजिक सञ्जालका प्रस्तुति होइन, एकैछिन त्यति मात्र होइन नि, एकैछिनपछि म त जिस्किएको भनिदिनु भयो होइन,
म जिस्किन छोडेको दिन चाहिँ समस्या मान्नु होला।
मान्नु नत्र म त जिस्किया हो, हप्ताभरि काम गर्छु आज जिस्किन्छु एक दिन हुन्छ। दुई दिन उहाँले बिदा किन राख्नुभयो, किन ल्याउनु भयो त? जनताका लागि अरूका लागि रहन्छ नि त होइन। अघिल्लो दिन पनि एउटा स्टेटस आएको छ शनिबार पनि है उहाँको, के त्यो एउटा उता अभि हिमालको होइन, रमाइलो भन्दा ठिक छ, त्यो त प्रवर्धन गर्ने कुरा आफ्नो चाहिँ प्राकृतिक होइन चाहिँ ठाउँहरूको, पर्यटकीय ठाउँहरूको, आफ्नो देशका यति महत्त्वपूर्ण रमणीय ठाउँहरूको प्रवर्धन गर्ने कुरालाई त सकारात्मक रूपमा लिन सकिन्छ, त्यो त त्यसमा त ठाउँ छ।
अपी हिमालको
तर दोस्रो दिनको उहाँले आफ्नो पहिलो स्ट्याटस र त्यसपछि दोस्रो स्ट्याटसले त अब त्यो वास्तवमा लाज पनि लजाउने स्थिति बन्यो क्या है, एउटा त्यो समग्रमा। अनि अर्को कुरा चाहिँ उहाँले देश बनाउने टोली भन्नुभयो, देश बनाउने त खास जनता हुन्, अन्त अहिले त देश चलाउने भन्ने अब ठिकै हुन्थ्यो होइन, यो त नेपाली जनताले बनाएको देश हो नि
त्यो माथि बाँकी उनका मन्त्री परिषदका सदस्यहरूको त खासै कामै रहेन रहेछ।
होइन। त्यहाँ पनि आउँदैछु म, त्यहाँ त म आउँदैछु।
यसलाई टुङ्गै हाल्नुपर्ने बेला भयो।
यो त नेपाली जनताले बनाएको देश हो होइन, उहाँको तिनजनाले त्यो देश बन्छ त, देश चलाउने होइन अथवा देशको अहिले विकास गर्ने होइन, देशको नेतृत्व गर्ने टोली भनिदिएको भए पनि एउटा हुन्थ्यो। तेस्रो कुरा, लोकतन्त्रमा सामूहिक प्रणालीमा विश्वास गर्नुपर्छ। जसले सामूहिक प्रणालीलाई स्थापित गर्ने कुरामा योगदान गर्छ त्यो मोर डेमोक्रेटिक छ, लोकतन्त्रप्रति आस्थावान भन्ने बुझिन्छ होइन। सामूहिक निर्णय, सामूहिक चाहिँ नि होइन कार्यशैली, सामूहिकतामा विश्वास गर्ने, त्यही भएर त दलहरू आवश्यक पऱ्यो नि त, नत्र त राजा ठिकै थिए नि त होइन, एउटा मान्छेले मात्र गर्ने भए त। दल भनेका धेरै मान्छेहरू मिलेर, धेरै विचारहरू, धेरै शैलीहरू, धेरै स्वभावहरू, धेरै चाहिँ तपाईँको क्षमताहरू मिलेर दल बनेका हुन्छन् नि, दलले राज्य सञ्चालन गर्ने कुरा हो नि त।
तर उहाँ चाहिँ के गर्नुभयो त भन्दा एकदम साँगुरो घेरामा, सीमित घेरामा आफूलाई सीमित राख्ने, त्यहीँबाट त्यसैलाई देश बनाउने, देश चलाउने, त्यसको नेतृत्व गर्ने मान्छेका रूपमा परिभाषित गरिरहनु भएको छ त भन्दा आफूलाई सङ्कुचित, त्यो चाहिँ चरम तानाशाही र एकदम निरङ्कुश तानाशाही, अधिनायकवादी होइन, एकदम सेल्फ सेन्ट्रिक आत्मकेन्द्रित मान्छे, म नै I'm the state भन्ने मान्छेहरूको त्यो शैली हुन्छ क्या।
रमाइलो गरिराख्ने।
त यसले के पुष्टि गरिरहेको छ त भन्दा आफ्नो अधिनायकवादी शैलीमा हिँडिरहेको पुष्टि हुन्छ। तेस्रो कुरा उहाँको त अब विश्वास मन्त्री परिषदका बाँकी 15 जनाप्रति पनि भएन, 18 सदस्य छ क्या होइन, बाँकी 15 जना पनि उहाँको विश्वास रहेन अथवा उहाँहरूको सहयोग लिन चाहनु अथवा उहाँहरू क्षमता छैन भन्ने देखियो।
17 जना।
डिस्क्रिमिनेसन भयो नि त, अरू केही होइन नि, भत्ता खान आएका हुन्, ताली बजाउन आएका हुन् जस्तो। त्यसपछि पार्टी छ त्यत्रो, राष्ट्रसभा सभापति छन्, त्यत्रो राष्ट्रसभा पार्टी छ होइन, प्रदेश प्रदेशमा अधिवेशन भइरहेको, त्यो सबै मिलेर बनाउने होला नि त, देश त चलाउने होला नि त, त्यसलाई पनि इन्कार गरेर देखियो। 179 जना सांसदलाई पनि उहाँले चाहिँ इन्कार गरेर देखियो। ती त ताली बजाउन र उहाँले चाहिँ संसदमा गएर मनपरी बोल्दा ताली बजाइदिने एउटा ती आँखामा विवेक पट्टी बाँधेका, विवेक गुमाएका ती मान्छे मात्र हुन् भन्ने ढङ्गले उहाँले परिभाषित गर्न खोज्नुभयो। त भन्दा यसले के एउटा गम्भीर चाहिँ सङ्केतको, के अरे गम्भीर मोडको सङ्केत गर्दैछ क्या। राष्ट्रसभाभित्रै पनि समस्या छ होइन, जस्तो अहिले प्रदेशका अधिवेशनहरू भए, जिल्लाका अधिवेशनहरू भए, चाहिँ चुनाव भएको छन्, प्यानल प्यानलमा टिममा होइन, अब चाहिँ धेरै ठाउँमा त झैझगडा भएको छ, कुर्सी हानाहान, तोडफोड भएको छ होइन। त्यो कुराले पनि राष्ट्रसभा पनि एउटा गम्भीर चाहिँ नि सङ्कटबाट गुज्रिरहेको छ होइन भन्ने छ र यो देशका लागि दुर्भाग्य हुन्छ। अब अहिले मेरो चाहिँ अपेक्षा के हो भने 5 वर्षमा राष्ट्रसभा चाहिँ केही नभइदियोस् भनेको नफुटिदियोस्, समस्या नआउन्, किन देश चलाउने जिम्मा त उसको चाहिँ जिम्मामा छ नि त, उसको काँधमा आइलागेको छ होइन।
भनेपछि पार्टी फुट्ने पनि सङ्केत देखिरहनु भएको छ।
त्यो त उहाँको स्ट्याटस त्यो देखिनु। त्यसपछि राष्ट्रसभाका नेता कार्यकर्ताहरूको म पनि यसो क्रिया प्रतिक्रिया हेरेँ यसो सामाजिक सञ्जालमा होइन, त्यो उहाँहरूले राम्रो गरिरहनु भएको छैन पार्टीभित्र। जस्तो त्यसपछि उहाँहरू नयाँ भन्ने आफूलाई, तर पुरानो भनिएका प्रमुख पार्टीहरूका भन्दा पनि बढी त्यो खालको धैर्य त अब अस्ति एकजना राष्ट्रसभाकै महामन्त्रीले भनेको सुनेको थिएँ मैले, सहमन्त्रीले होइन, अरू पार्टीबाट चाहिँ अलि पुरानो भनिएका पार्टीहरूबाट सिक्नुपर्ने हामीले धैर्यता, संयमता होइन हो रहेछ। हाम्रो चाहिँ धैर्य समय भएन। अहिले अब 2-3 वर्ष 3-4 वर्ष भएपछि पार्टीको सबै मुख्य नेतृत्व बन्न खोज्ने भने जुन प्रकारको चाहिँ उहाँले पार्टीको रूपमा पार्टीलाई विकास गर्नै सक्नु भएको छैन क्या होइन। एकातिर त्यो समस्या छ, अर्कातिर अहिले नै अब तपाईँ यो खालको हानाथाप, यो खालको चाहिँ एकले अर्कालाई अविश्वास गर्ने जस्तो हेर्नुहोस् न। अब रासपाको चाहिँ लामो समयदेखि अब 3-4 वर्षदेखि रासपा निर्माणमा योगदान गरेका मान्छेहरूलाई उहाँले एक्सक्लुड गरेर यो अस्ति 23-24 पछि जोडिएका होइन, सुदन गुरुङ आफू र आफ्नो टिममा लामो समय दिइरहेको सुनिल लम्साल 3जनालाई मात्र उहाँले देश बनाउने टोली भन्नुभयो त भन्दा उहाँले रासपाको चाहिँ संस्थापन पक्षलाई त उहाँले इन्कार गर्नुभयो नि त
यसलाई टुङ्ग्यौँ हामी एकदम अन्तिममा भन्ने तपाईँले बुझ्नुभयो।
होइन। होइन मैले होइन, जसले पनि बुझ्ने कुरा, तपाईँले पनि बुझ्ने कुरा त्यही हो नि त उहाँको प्रस्तुतिले। त्यसैले यो गम्भीर मोडमा देश उहाँले लाँदै हुनुहुन्छ, एकदम अपरिपक्व होइन, उरुन्ठ्याउलोपन, एकदम केटाकेटी बचपनापन देखियो, यसले चाहिँ समस्या बनायो।
हस्, आइदिनु भयो, विचार राख्नुभयो, धेरै धन्यवाद।
धन्यवाद छ, म पनि मलाई पनि बोलाउनु भयो, सहभागी हुन दिनुभयो र मेरा विचार राख्ने अवसर दिनुभयो, त्यसका लागि तपाईँ र प्राइम टेलिभिजनलाई धेरै धेरै धन्यवाद छ। नमस्ते।
दर्शकवृन्द, आजको लागि प्राइम संवाद सकियो। हेर्दै गर्नुहोला प्राइम एचडी। नमस्कार।